रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हार्दिक धन्यवाद।
3 दिन समीक्षा बैठक पनि बस्यो, तपाईँहरूको के बाटो तयार गर्नुभयो डाक्टर साहब?
निर्वाचन पश्चात हाम्रो यो दोस्रो बैठक हो र यो बैठक चाहिँ अलिकति विस्तारित र वृहत रूपमा हामीले सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामीले खास गरिकन विगतको निर्वाचनको चाहिँ परिणाम र त्यसले पार्ने मुलुकमा प्रभाव र त्यसको समीक्षा गर्ने चाहिँ हामीले प्रयत्न गरेका छौँ। र दुईटा पार्टी हामीले जुन एकीकरण गरेका थियौँ निर्वाचनभन्दा अगाडि, त्यसको चाहिँ समायोजन प्रक्रियाहरू चाहिँ बाँकी छ। त्यस कारणले समायोजन प्रक्रियालाई चाहिँ हामीले त्यो कार्यभार पुरा गर्नुपर्ने भएर त्यसको विषयमा पनि हामीले छलफल गऱ्यौँ। त्यसको बारेमा पनि हामीले एउटा चाहिँ कार्यविधिहरू बनाएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ। त्यसपछि समसामयिक चाहिँ मुलुकको राजनीति र यो अहिलेको चाहिँ सरकारको गतिविधि र कसरी यो चाहिँ कामहरू अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा यो चाहिँ अर्को एजेन्डा थियो र विविधमा चाहिँ हामीले यो सबै एजेन्डालाई राखेर हामीले चाहिँ 3 दिने पार्टीको अध्यक्षभरि केन्द्रीय समन्वय समितिको चाहिँ बैठक हामीले गऱ्यौँ र यो बैठक चाहिँ विभिन्न विषयमा चाहिँ एउटा छलफल माइन्डसेट गरेको छ, एउटा चाहिँ छलफल भएको छ, हरेक छलफल भएको छ र पार्टीले हामी तय गर्छ र त्यसको लागि चाहिँ अब हामीले जुन डेलिब्रेसन्सहरू भएको छ त्यसभरिकै साथीहरू हाम्रो चाहिँ यो केन्द्रीय समन्वय समितिमा 54 जनाको समिति छ, त्यसमा त्यसभरिकै साथीहरू चाहिँ सक्रिय रूपमा सहभागी हुनुभयो।
ए
यो उत्साहजनक ढङ्गले हामीले
जस्तो 3 दिन तपाईँहरूको बैठक बस्यो, यो बैठकले आगामी दिशा चाहिँ के तय गर्नुभयो? किनकि तपाईँहरू यो बेला केन्द्रीय राजनीतिमा हुनुहुन्न, संसदमा, सरकारमा, प्रदेशकै सरकारमा पनि तपाईँहरू बाहिरिनुपर्ने अवस्था आयो। आगामी दिशा कसरी तय भएको छ अब?
अनि यस्तो छ, हामीले यो विगतको निर्वाचनको जुन परिणाम आयो त्यो परिणामलाई हामीले कसरी बुझेका छौँ भने यो हाम्रो मात्रै पार्टीको गतिविधिको कारणले गर्दाखेरि यो परिणाम चाहिँ आएको हो भन्ने चाहिँ होइन, यो चाहिँ अप्रत्याशित परिणाम नै आएको हो।
हजुर हजुर हजुर
तर यसमा चाहिँ के देखिन्छ भने हामीले एउटा चुनाव चाहिँ हारेका हौँ, राजनीतिक एजेन्डा जुन हामीले अगुवाई गरेका छौँ त्यो चाहिँ मुलुकमा स्थापित भएको छ। नयाँ शक्तिले पनि जुन जनमत पाएको छ त्यो उहाँहरूले पनि हाम्रै एजेन्डा बोकेर चाहिँ स्थापित हुनुभएको छ। मधेसको छोरो चाहिँ प्रधानमन्त्री बन्ने कुरा हामीले चाहिँ उठाइराखेको विगत लामो समयदेखिको सङ्घर्षको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ त्यसको पाटो थियो। आज त्यही मुद्दालाई चाहिँ नयाँ शक्तिहरूले चाहिँ अगुवाई गरे। त्यस हिसाबले हामीले चाहिँ चुनावको परिणामलाई हामीले एकदमै अप्रत्याशित अनपेक्षित भए हामीले चाहिँ के लागेको छ भने एउटा चुनाव मात्रै हामीले हारेका छौँ, हामीले राजनीति चाहिँ हारेका छैनौँ। त्यस हिसाबले सबै साथीभाइ चाहिँ एकदम उत्साहजनक ढङ्गले चाहिँ यो परिस्थितिलाई चाहिँ हामीले यसमा चाहिँ कतिपय हाम्रो देशभित्रको आन्तरिक कारणहरू छ, कतिपय बाहिरी कारणहरू छ, चुनावको परिणामको चाहिँ तपाईँको चाहिँ त्यसको विश्वसनीयतामै माथि पनि प्रश्न छ, चुनावी प्रक्रिया त्यसले चाहिँ मत सर्वेक्षण र मतको चाहिँ मतगणना यी यावत विषयहरूमा पनि सबै कोणहरूबाट शङ्का उपशङ्का चाहिँ छँदैछ।
हजुर। हजुर।
त्यो शङ्का उपशङ्का चाहिँ नै हामीले लामो समयदेखि चुनावी राजनीतिमा भएको हुनाले साथीहरूले यसपालि पनि त्यसमा चाहिँ शङ्का उपशङ्का चाहिँ व्यक्त गर्नुभएको छ। त्यसैले हामीले यसलाई आवधिक निर्वाचन एउटा पाटो हो, यो चुनाव चाहिँ विगतको चुनाव चाहिँ एउटा चाहिँ इभेन्टको रूपमा यसलाई हामीले ल्याएका छौँ। यसलाई हामीले अत्यन्तै त्यसैको पछि चाहिँ हामी लागिराख्नुपर्छ र चाहिँ घोत्लिरहनुपर्छ भन्ने चाहिँ लागेन। आउने कार्यदिशाको हिसाबले जुन तपाईँले भन्नुभयो, तपाईँलाई मैले जानकारी गराउँ, अहिले पनि सङ्घीय संसदको राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपालको 3 जना मान्य सदस्यहरू हुनुहुन्छ।
हजुर हजुर
मध्य प्रदेशमा सबैभन्दा ठुलो पार्टी चाहिँ जनता समाजवादी पार्टी नेपाल नै हो। लुम्बिनी प्रदेशमा पनि हामी छौँ र हामीले चाहिँ नि देशको चाहिँ नि पुरै स्थानीय तहहरूमा चाहिँ हाम्रो पार्टीको जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यस कारणले जनता समाजवादी पार्टी नेपाल भनेको एउटा स्थापित शक्ति हो। यसले पहिचानको, सङ्घीयताको चाहिँ तपाईँको मुद्दाहरूलाई, समानुपातिक समावेशिताको मुद्दा, सामाजिक न्यायको मुद्दा, यी सबै विषयलाई अगुवाई गरेको छ, उठाएको छ, संस्थागत भएको पार्टी हो। त्यस कारणले हामीले चाहिँ आउने दिनमा अझ थप चाहिँ सक्रियताको साथ, मजबुतीको साथ चाहिँ हामीले सङ्गठन सुदृढीकरणको अभियान चाहिँ लिएर नागरिकको बिचमा जाँदैछौँ। पार्टी दुइटै पार्टीको समायोजनको चाहिँ कार्यतालिकाहरू लिएर जाँदैछौँ र नागरिकलाई चाहिँ हामीले के विश्वास दिलाउन चाहन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई थप बलियो बनाउनको लागि, थप मजबुत बनाउनको लागि जनता समाजवादी पार्टी नेपाल चाहिँ काम कार्य गर्नेछ र मुलुकलाई जोगाउने अभिभारा हाम्रो काँधमा आएको छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर।
किन भन्दा
अनि डाक्टर साहब, मधेस केन्द्रित दलहरू सबै अब एक ठाउँ एउटै छातामा हुन्छन् यो जनमत पार्टीसँगको एकतापछि।
यस्तो छ, जनता समाजवादी पार्टी नेपालले चाहिँ सम्पूर्ण समाजवादी शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू, पहिचानवादी शक्तिहरू, संहितावादी शक्तिहरूसँग सहकार्य गर्ने, तपाईँको कार्यगत एकता गर्ने, मुद्दा एजेन्डा मिल्नेहरूसँग चाहिँ तपाईँको पार्टी एकीकरण गर्ने अभियानै चाहिँ हामीले थालेका छौँ र यो बैठकले त्यो अभियानले चाहिँ अनुमोदन गरेको छ। र
कहिलेसम्म तपाईँहरूको एकता भइसक्छ जनमतसँग?
अनि यस्तो छ, जनमतसँग हामी नजिक भएका छौँ। जनमत चाहिँ मधेसमा एउटा चाहिँ स्थापित राजनीतिक पार्टी हो र त्यसको नेतृत्व सङ्घर्षबाट आएको छ सीके राउतजी, र उहाँले चाहिँ नेतृत्व गर्नुभएको पार्टी भएको हुनाले त्यहाँ चाहिँ राम्रो चाहिँ तपाईँको सङ्घर्षशील साथीहरूको चाहिँ एउटा ठुलो तगार छ। त्यस कारणले हामी चाहिँ नजिक भएका छौँ, हामी वार्ता संवादमा एकदम नजिक भएका छौँ र एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने हामी चाहिँ नि सँगसँगै जानुपर्छ भन्ने कुरामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको छ। हामी सकारात्मक दिशामा अगाडि बढिराखेका छौँ र आउने दिन चाहिँ मलाई के लाग्छ भने सुनौलो दिनहरू चाहिँ नै हुनेछ र हामी सम्भव भएसम्म हामी एउटै सङ्गठन पनि निर्माण गर्नेतिर हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ र हाम्रो चाहिँ नै कार्यगत एकता त छँदै थियो। चुनाव अगाडि पनि हामी सङ्घीय लोकतान्त्रिक मोर्चामा पनि सँगै थियौँ। त्यस कारणले हाम्रो चाहना छ, जनता समाजवादी पार्टी नेपालको चाहना छ, निर्णय छ कि यो देशमा चाहिँ नै सङ्घीयतावादी, पहिचानवादी, तपाईँको चाहिँ सामाजिक न्याय खोज्ने, मुलुकलाई रूपान्तरण गरेर लिएर जाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा विश्वास राख्ने सबै शक्तिहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने त्यही चाहना अनुरूप चाहिँ जनमतसँग पनि हाम्रो संवादहरू भइरहेको।
त्यसो भए तत्कालै तपाईँहरू एकता प्रक्रियामा हुनुहुन्छ। कुन कुन दलसँग तपाईँहरूको एकता चल्दैछ?
होइन, यस्तो छ, हामीले संवाद औपचारिक अनौपचारिक रूपमा चाहिँ संवादहरू भइराखेको छ। सबै साथीहरू चाहिँ यसलाई निहालिराख्नु भएको छ।
यसमा सबैभन्दाले को को तपाईँहरूसँग जोडिने चाहना अथवा तपाईँहरूको संवादमा हुनुहुन्छ?
पुरानो स्थापित पार्टीहरू होइन, यस्तो छ, हामीसँग जोडिने चाहना भन्दा पनि अब यो कस्तो हुन्छ भने यो राजनीति भनेको चाहिँ sometimes you have to take a step forward भन्छ।
हजुर
जनता समाजवादी पार्टीले पनि एउटा सुरुवात गरेको छ, इनिसिएसन लिएको छ। त्यो इनिसिएसन के हो भने मुलुकको सोभरेन्टी नै अहिले चाहिँ नि खतरामा परेको अवस्था छ। सम्पूर्ण नेपाली चाहिँ पराधीनतामा जान सक्ने खतरा बढेको छ। निर्वाचनको नाममा चाहिँ नि जुन एउटा नाटक मञ्चन भएको छ त्यो प्रहसनले चाहिँ कतै हामीलाई चाहिँ नि धेरै ठुलो क्षति पार्ने त होइन भन्ने पनि छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान मानेर चाहिँ निर्वाचन भएको छ। निर्वाचित शक्तिहरू चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ नि सरकारको नेतृत्व गर्नुभएको छ, ठुलो सङ्ख्या चाहिँ नि संसदमा जितेर। तर संसद नियन्त्रित छ, संसदको गतिविधि नियन्त्रित छ, प्रेसको गतिविधि नियन्त्रित छ। तपाईँको चाहिँ नि आम रूपमा चाहिँ देखिराख्नु भएको छ कि तपाईँको चाहिँ गरिबी रेखा मुनि रहेका नागरिकहरू चाहिँ प्रताडितको अवस्थामा छ, सुकुम्बासीहरूको उठीबास लगाएको अवस्था छ, पत्रकारहरूलाई चाहिँ तपाईँको राज्यले दिँदै आएको तपाईँको चाहिँ त्यो फन्डिङलाई चाहिँ नियन्त्रण गरेको छ। त्यस कारणले यो के देखिन्छ भने बेरोजगारी बढेको छ, महँगी बढेको छ, बोर्डरलाई चाहिँ तपाईँको सरहदमा बस्ने नागरिकहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो आवत जावतमा चाहिँ एक किसिमले त्यो नियन्त्रित छ, रुकावट छ।
हजुर,
100 रुपियाँभन्दा बढीको चाहिँ सामान किन्न आउने नागरिकहरूलाई चाहिँ दुःख दिने गरेको छ। सो यी सबै कुराहरू देख्दाखेरि के देखिन्छ भने हामी अलिकति मर्निङ सोच the day हाम्रो रूपरेखा चाहिँ नै राम्रो छैन। यो सरकारको चाहिँ नै कार्यप्रणाली, कार्यशैली
होइन, त्यो मान्य डाक्टर साहब, मैले सोधेको तपाईँहरू को को चाहिँ एकीकृत हुँदै हुन्छ, को को संवादमा हुनुहुन्छ त?
मैले त्यसैमा भन्दैछु कि यो सबै होइन, मैले त्यसैमा भन्दैछु यो सबै कुरालाई एकत्रित रूपले एक ढङ्गले चाहिँ हेर्नुपर्ने दृष्टिकोण चाहिँ बनेको छ।
हजुर, यो जरुरी पनि भयो होला होइन?
त्यस कारणले हामी नागरिक समाज, प्रेस जगत, राजनीतिक दलहरू सबैसँग हामी चाहिँ संवाद, अन्तर्संवाद र कनेक्टिभिटीमा हामी बस्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको चाहिँ निर्णय हो। त्यस निर्णय अनुरूप चाहिँ नि यो संविधान निर्माण गर्ने ताका 2007 सालदेखिको चाहिँ नेपाली समाजलाई राजनीतिक रूपले रूपान्तरण गर्दै यहाँसम्म पुर्याउने शक्तिहरूसँग हाम्रो चाहिँ एक प्रकारको चाहिँ त्यो सम्पर्क, एक प्रकारको चाहिँ कार्यगत एकताहरू चाहिँ हुँदै आएको हो। अब अहिले चाहिँ हामीले नयाँ शक्तिको रूपमा जुन उदयमान भएको छ तपाईँको चाहिँ अहिले उज्यालो पार्टी चाहिँ कुलमानजीको नेतृत्वमा रहेको पार्टी पनि एउटा चाहिँ एक लेभलको चाहिँ रूपान्तरणको चाहिँ आवश्यकता महसुस गरेर उहाँ पनि पार्टी खोल्नु भएको छ।
हजुर
श्रम शक्ति पार्टी छ, तिनले पनि रूपान्तरणको नाउँमा चाहिँ एक प्रकारको चाहिँ एउटा वातावरण उहाँहरूले पनि बनाउनु भएको छ।
हजुर,
त्यस कारणले यी शक्तिहरूसँगको पनि हाम्रो चाहिँ संवाद हुनुपर्छ, सहकार्य हुनुपर्छ।
ए भनेपछि कुलमानजीदेखि हर्क साम्पाङसम्म र डाक्टर सीके राउतहरूसम्म तपाईँहरू एक ठाउँमा एउटै।
तपाईँको थरवटमा तपाईँको होइन, यस्तो छ, तपाईँको थरवट क्षेत्रमा पनि त्यत्रो ठुलो चाहिँ तपाईँको राज्यले विध्वंस मचाए, लाखौँ नागरिकलाई चाहिँ तपाईँको चाहिँ पीडा बोध भयो, हजारौँ मान्छे चाहिँ अङ्गभङ्ग भए, बेपत्ता भए।
हजुर
थरवट आन्दोलनका चाहिँ अझै पनि मान्छेहरू चाहिँ जेलमै छन्, अझै पनि मान्छेहरूलाई माथि मुद्दा लागेको छ। सो त्यो शक्तिको नेतृत्व गर्ने रेशमजी हुनुहुन्छ।
सबैसँग हामी चाहिँ संवाद गर्नुपर्छ, थालनी गर्नुपर्छ। संवादमै पनि छौँ, अनौपचारिक औपचारिक संवादमै छौँ हामी।
हजुर।
त्यसैले जनता समाजवादी पार्टी नेपाल चाहिँ एउटा समाजवादी केन्द्रको रूपमा चाहिँ स्थापित हुने र सबै शक्ति साथीहरूसँग चाहिँ सहकार्य गर्ने, एजेन्डा मुद्दा मिल्नेहरूसँग एकतै गरेर जाने भन्ने अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ।
ए, भनेपछि छिट्टै गुड न्युज सुन्न पाइन्छ, छिट्टै गुड न्युज सुन्न पाइन्छ होइन? छिट्टै।
पाइन्छ हजुर, मलाई लाग्छ पाइन्छ, सम्भावना बढ्दै गएको छ।
तर डाक्टर साहब, अघि तपाईँले भन्दा भन्दै के भन्नुभयो भने मुद्दा पनि उहाँहरूले बोकिनी दिइहाल्नुभयो, मत पनि लगिनी हाल्नुभयो। आखिर मुद्दा पनि बोक्नुभयो, मत पनि लग्नुभयो भने सबभन्दा निकटको र मिल्नै पर्ने शक्ति त बालेनजीको रासोपा होला बरु, त्यो होइन?
होइन, यस्तो छ, त्यो रासपासँग हाम्रो कुनै दूरी पनि छैन। तपाईँलाई के भनौँ भने रासपा नयाँ शक्ति हो र तपाईँले जुन भन्नुभयो त्यो रासपासँग हाम्रो संवादविहीनताको अवस्था पनि छैन।
ए हजुर। ए
रासपासँग पनि हाम्रो संवाद चाहिँ जारी छ होइन, र उहाँहरूलाई चाहिँ पानी बराबरको सम्बन्ध गर्नुपर्ने कुनै कारण चाहिँ देख्दिनँ।
हजुर।
त्यस कारणले उहाँहरूले मुलुक चलाउने चाहिँ जिम्मेवारी पाउनुभएको छ, अभिभारा पाउनुभएको छ। हामीले शुभकामना पनि दिएका छौँ, तपाईँहरूले राम्रो गर्नुहोस्, उहाँहरूले राम्रो गरेको काममा हाम्रो रचनात्मक सहयोग पनि रहनेछ। त्यसैले हामी संवादमा छौँ, संवादविहीनताको अवस्था चाहिँ बिल्कुलै होइन। तर के छ भने यो शासन प्रणाली, यो संविधान, यो सबै कुरालाई चाहिँ मान्ने, अगाडि बढ्ने त्यस किसिमको चाहिँ परिस्थिति पनि हामीले बनाउनु परेको छ। त्यसैले संवादहीनतामै छौँ भन्ने चाहिँ होइन। राजनीतिक शक्ति भएको हुनाले संवाद त हामीसँग भइ नै हाल्छ। तपाईँले जहाँसम्म मत पनि लानुभयो, एजेन्डा पनि लानुभयो भन्नुभयो, त्यो एजेन्डा त लानुभयो, तर त्यो होइन, मैले भने त्यो एजेन्डा चाहिँ बोक्नुभयो, तर त्यो एजेन्डामाथि कतिको न्याय गर्न सक्नुहुन्छ।
एजेन्डा लग्नुभएको भन्दा पनि तपाईँहरूको पनि बोक्नुभयो उहाँहरूले भनेपछि त।
दलितसँग हामी माफी माग्न सक्छौँ भन्नुभयो, तर माफी माग्नु भएको छैन, दलितलाई ठाउँमा पुर्याउनु भएको छैन, दलितलाई चाहिँ त्यो सम्मान दिन सक्नुभएको छैन। त्यसकारण त्यो त विषय छ भन्नुभयो, संहितालाई बलगर गर्छु, तर उहाँले घोषणा गरेको 100वटा प्रोग्रामभित्र संहिता कहीँ पनि परेको छैन, बलगर हुने कुनै पनि काम गर्नुभएको देखिँदैन। त्यस कारणले चाहिँ त्यो एजेन्डा लानुमा सन्तानको चाहिँ आफ्नो आमा र ढाई आमामा फरक पर्छ नि त। त्यस कारणले उहाँले चाहिँ अहिले लानुभएको छ, लानुभएकोमा शुभकामना छ।
ए
तर त्यो पार्टीको नेतृत्वले, सम्माननीय प्रधानमन्त्रीजीले हामीले उठाएको मुद्दाहरू, हामीले उठाएको विषयहरूलाई चाहिँ उहाँहरूले न्याय गर्न सक्नुपर्छ। आज सुकुम्बासीलाई उठीबास उठाउने, घरबारविहीन बनाउने, 2 वर्ष 3 वर्षको बालक चाहिँ तपाईँको चाहिँ प्रसुति भएको महिला, यी सबैलाई चाहिँ त्यो जुन किसिमको अप्ठ्यारो चाहिँ परेको छ, त्यो त एउटा वेलफेयर स्टेटको त त्यो नेचर होइन नि त। वेलफेयर स्टेटले त्यो गर्न पाउँदैन नि, त्यो गर्नु हुँदैन नि, होइन।
हजुर।
त्यस कारणले उहाँहरू त्यो सबै एजेन्डामाथि न्याय गर्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ नि तपाईँको अहिलेसम्मकै परिस्थिति देख्दाखेरि चाहिँ त्यो देखिँदैन। त्यस कारणले चाहिँ हामीले के लागेको छ भने हामी थप बलियो भएर चाहिँ आउनुपर्छ, थप मजबुतीको साथ काम गर्नुपर्छ।
ए
कुनै न कुनै ठाउँमा हामीबाट चाहिँ नि कुनै न कुनै किसिमको चाहिँ नि तपाईँको चाहिँ नि चुक भएको होला, जुन नागरिकले मूल्याङ्कन गर्नुभयो। त्यस कारणले हामी थप बलियो, थप चाहिँ आफूलाई चाहिँ परिष्कृत, थप चाहिँ सुदृढीकरणका साथ चाहिँ अगाडि बढ्छौँ भन्ने हामीलाई लागेको।
अनि डाक्टर साहब, अब तपाईँहरूले यो संविधान लेख्दादेखि असन्तोष गरेको, पुनर्लेखन हुनुपर्छ र संशोधन भन्दै आएको मुद्दालाई पनि उहाँहरूले बोक्नु भएको छ, त्यसको नजिक नजिक उहाँहरू हुनुहुन्छ, त्यसका प्रति तपाईँहरू त स्वागत गर्नुहुन्छ होला नि त, के छ संविधान संशोधनका प्रति?
स्वागत गरेको हुँ, स्वागत गरेको हुँ। तपाईँले उहाँहरूले संविधान संशोधनको बहसपत्र निर्माण गर्ने कुरा गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा पुरानो पार्टीहरूले उहाँहरूलाई कसैले स्वागत गरेको थिएन, कसैले चाहिँ सहज ढङ्गले सहकार्य गर्न मानेको थिएन। र जनता समाजवादी पार्टी नेपाल, मै त्यसको कार्यदलको सदस्य पनि हुँ। मैले त्यो कार्यदलको संयोजक असीम शाहजीलाई मैले भने, तपाईँको मार्फतबाट प्रधानमन्त्रीजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। तर यो खालि खपतको लागि चाहिँ बहसपत्र चाहिँ निर्माण गर्ने भनेर चाहिँ त्यो खपतको लागि मात्रै यो मुद्दाहरू चाहिँ उठाइनु हुँदैन। यो मुद्दाहरूमाथि न्याय हुनुपर्छ। हामीले उठाएको संविधान संशोधनको जुन मुद्दा छ, तीन तीनवटा मधेस आन्दोलन, जनविद्रोहबाट स्थापित जुन मुद्दाहरू छ, आदिवासीको आन्दोलनबाट, दलितको आन्दोलनबाट, फरवर्डको आन्दोलनबाट जुन स्थापित मुद्दाहरू छ, महिलाको आन्दोलनबाट जुन स्थापित मुद्दाहरू छ, त्यस मुद्दाहरूलाई कतिको न्याय गर्न सक्नुहुन्छ त्यसमाथि भर पर्छ। अर्को कुरा के छ भने यो संविधानको तपाईँले भने जस्तै हामीले स्थायी रूपले स्थिर प्रतिपक्ष हामी नै हौँ र त्यस कारणले हामीले चाहिँ त्यो संविधानमा हस्ताक्षर समेत गरेनौँ।
हजुर
मैले स्मरण गर्न चाहन्छु, तत्कालीन नेता नेपाली काङ्ग्रेसको स्वर्गीय प्रदीप गिरीजीले पनि हस्ताक्षर गर्नु भएन, किन यो संविधानमा विभेद छ भनेर उहाँले भन्नु नै भयो र प्रभु शाहजीले पनि चाहिँ हस्ताक्षर गर्नुभएको छैन।
हजुर
त्यस कारणले हामीले के भनेको छौँ भने यो सरकारले खालि बहसपत्र निर्माण गर्ने सवालमा चाहिँ यो सबै व्यथितिहरूलाई, विसङ्गतिहरूलाई लगेर एउटा नागरिकको चाहिँ मन डाइभर्ट गर्ने गरिकन संविधान संशोधनको बहस मात्रै चलाउने कि कतिको गम्भीरता छ भने त्यो बुझ्नु पर्यो।
हजुर
अर्को कुरा संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि मैले त्यहाँभित्र पनि बोलेको विषय के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 को प्रस्तावना, त्यसको चाहिँ फन्डामेन्टल स्ट्रक्चर, त्यसले बोकेको फन्डामेन्टल भ्याल्यु सिस्टम, त्यसलाई चलाउन पाउने अधिकार चाहिँ यो सरकारसँग छैन। किन भन्दाखेरि संविधान निर्माण चाहिँ संविधान सभाले गरेको हो। संविधान सभा भनेको संविधानको आमा हो संविधान सभाको निर्वाचन चाहिँ नि 2007 सालदेखिको क्रान्ति, जनयुद्ध, मधेस आन्दोलनको जगमा भएको थियो, जसको लागि तपाईँले नेपाली नागरिकहरू करिब 70 वर्ष कुर्नु परेको थियो। त्यस कारणले संविधान सभाबाट जनताको निर्वाचित जनप्रतिनिधि संविधान सभा सदस्यले बनाएको संविधान भएको हुनाले यो संविधानमा थुप्रै कुराहरू परिष्कृत छन्, राम्रा छन् र केही नमिलेको कुराहरू चाहिँ मिलाउने कुराहरू मात्रै हो, संशोधन गर्ने कुराहरू मात्रै हो। त्यसैले आधारभूत कुराहरूमा चाहिँ तपाईँहरूले यसलाई चलाउनु हुँदैन। भोलि गएर कसैले चाहिँ प्रतिगमनतिर लगेर चाहिँ यो सातौँ संविधानभन्दा पुरानो छैटौँ, पाँचौँ, चौथौमा पुर्याउन खोज्यो भने त्यो स्वीकार्य हुँदैन। त्यस कारणले हामीले स्वागत पनि गरेका छौँ, तर हामी सशङ्कित पनि छौँ र हामीले चाहिँ उठाएको विषय के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप मजबुत गर्नको लागि संशोधनको आवश्यकता छ। संविधानभित्र जुन चार किलाभित्र जन्मेका नेपाली नागरिकहरूमाथि जुन लैङ्गिक विभेद छ, क्षेत्रीयताको विभेद छ, राज्य पुनर्संरचनाको सवालमा विभेद छ, नागरिकताको सवालमा विभेद छ, एउटा शासक वर्गको चाहिँ जात विशेष चाहिँ त्यहाँ उल्लेख गरेर परिभाषित गरेको छ, त्यसको नाममा जुन विभेद छ, यो विभेदहरूको अन्त्य गर्नको लागि पो संविधान संशोधन गर्न खोजेको हो। त्यस कारणले परिष्कृत एजेन्डा लिएर संविधान संशोधन गर्न खोज्यो भने यो सरकारलाई रचनात्मक ढङ्गले हामी सहयोग गर्छौँ, हामीले त्यसलाई मानेका छौँ, हामीले त्यो कुरालाई अगाडि बढाउँछौँ। तर प्रतिगमनतिर जाने किसिमको चाहिँ संशोधन हुन्छ भने हामी नागरिकको बिचमा जाने नै छौँ भन्ने कुरा चाहिँ मैले कार्यदलमा समेत भनेको छु।
हजुर
तर त्यो कार्यदलमा अझै पनि नेपाली काङ्ग्रेसको साथीहरूबाट त्यो सुझाव पनि आएको छैन, लिखित सुझाव माग्नु भएको थियो। नेकपा एमाले पनि लिखित सुझाव अहिलेसम्म दिएको छैन। अरू अन्य दलहरूले त बुझाएका छन्। नेपाली काङ्ग्रेसको साथीहरू बैठकमा पनि खासै आउनुभएको छैन, सदस्यको नाम चाहिँ एक दिन पठाउनु भएको थियो। त्यस कारणले हामी चाहिँ वेट एन्ड वाचको अवस्थामा छौँ, होइन।
हजुर
अब राम्रो ढङ्गले जनताले जुन अभिमत दिएको छ, जुन नाराहरू लिएर उहाँहरू जानुभयो, अहिले जुन एजेन्डाहरू उहाँहरू त भन्नुभएको थियो अब नेपाली नागरिकहरू विदेश जानु पर्दैन, स्वदेशमै रोजगारी हुन्छ।
हजुर
अब विदेश जानै बन्द भइगयो, तपाईँको 8 लाखभन्दा बढी नागरिक बेरोजगार भएको छ युवा, स्वदेशमा कुनै जागिर छैन, कुनै रोजगारी छैन भन्दाखेरि त्यसको के हुने हो भनेर बुझ्नुपर्ने स्थिति छ।
हजुर
तपाईँको विश्वविद्यालयहरू 1500 जनाभन्दा बढी मान्छेलाई चाहिँ उहाँहरूले एकमुष्ट तपाईँको चाहिँ एउटा अध्यादेश ल्याएर त्यसमा चाहिँ सबै मान्छे डिस्क्वालिफाइड थिए, सबै मान्छे असक्षम थिए, सबै मान्छे काम लाग्ने थिएन, सबै मान्छे चाहिँ तपाईँको राजनीतिक पार्टीबाट चाहिँ झ्यालडोकाबाट छिरेका थिए भने जुन भाष्य निर्माण गर्नुभयो र अहिले फेरि तिनै व्यक्तिहरूलाई जुन ढङ्गले चाहिँ उहाँहरूले पुनः कार्य सञ्चालनमा फर्काउँदै हुनुहुन्छ, त्यसले त के देखाउँछ भन्दाखेरि त विगतमा भएका सरकारले गरेको राम्रो नियुक्तिलाई पनि उहाँहरूले चित्त बुझाउनु भयो भने तिमीलाई मैले नियुक्ति दिँदाखेरि तिमी मेरो चाहिँ नि उसमा घर दैलोमा आएर नमस्ते गर्छौ, जी गर्छौ भन्ने परिस्थिति ल्याउनु भयो। त्यहाँ अनसिन कुराहरूको प्रश्न उठिराखेको छ, सवालहरू उठिराखेको छ।
हजुर
त्यस कारणले न्यायालयमा पनि एक किसिमले उहाँहरूले क्रमभङ्गताको परिस्थिति सिर्जना गर्नुभएको छ। त्यो सबैतिर हात हाल्नुभएको छ। तर के देखिन्छ भने अलिकति ठोस रूपले, अलिकति वस्तुपरक भएर, अलिकति तथ्यपरक भएर, अलिकति संस्थागत प्रक्रियाहरूलाई मानेर कामहरू गरेको देखिँदैन। सबै कामहरू चाहिँ नि सुरुवात गर्नुहुन्छ, निर्णय लिनुहुन्छ, विवाद लिनुहुन्छ, फेरि एक कदम पछाडि हट्नुपर्ने स्थिति छ। त्यस कारणले त्यो सबै तपाईँको बौद्धिक जगतको मान्छेहरूलाई जुन अहिले अपमानित ढङ्गले जुन चाहिँ बाहिर ल्याउनु भएको छ, त्यो पनि एउटा आपत्तिजनक विषय छ। महँगी बढेको छ, तपाईँको चाहिँ विकासको काम पूर्णतया ठप्प छ। काहीँ तपाईँले सडक बनेको देख्नुहुन्न, पिच बाटो बनेको देख्नुहुन्न। तपाईँको यो एसियामा काहीँ चाहिँ तपाईँको त्यो तेलको मूल्य बढेको छैन, तर हामी कहाँ चाहिँ तपाईँको पेट्रोल तेल, खाने तेल, मेटी तेल सबैको चाहिँ मूल्य बढेको छ। यसले गर्दाखेरि आम नागरिकमा त नैराश्यता छ।
हजुर
हेर्नुहोस्, त्यहाँ निर्वाचन भइसक्यो, यत्रो बलियो सरकार छ, तर जनतामा उत्साह छैन, नागरिक त उत्साहित भएको देखिँदैन, हाम्रो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने देखिँदैन। विगतमा मत दिने साथीभाइहरू पनि अहिले पुरपुरमा हात राखेर सोध्दै हुनुहुन्छ, कतै हामीले गल्ती त गरेनौँ भन्ने पश्चातापको परिस्थिति छ। सुशासनको नारा दिने पार्टीले चाहिँ तपाईँको त्यो निर्वाचित भएर आएका व्यक्तिहरू तपाईँको चाहिँ 30 जनाभन्दा बढी व्यक्तिहरूमाथि मुद्दा छ, चरित्रिक स्खलन देखिएको छ।
हजुर
तपाईँको चाहिँ यो सब चिजहरूलाई चाहिँ कसरी चिन्न सक्छ रासोपा पार्टी, त्यो हेर्नुपर्ने चाहिँ विषय हो। त्यस कारणले हामीलाई चाहिँ नि उहाँहरूबाट चाहिँ नि अपेक्षा छ, उहाँहरूले भनेकै जस्तै मुलुकलाई रूपान्तरण गर्नुहुन्छ भन्ने विश्वास पनि छ।
ए हजुर
तर हेर्दाखेरि त लायकत पुग्छ जस्तो देखिँदैन, ढङ्ग पुग्छ जस्तो देखिँदैन।
हजुर
त्यो व्यक्तिहरू जुन निर्वाचित भएर आउनुभएको छ साथीहरू, त्यो चाहिँ नि जनप्रतिनिधि भएर जुन आउनुभएको छ साथीहरू, उहाँहरूको अवस्था देख्दाखेरि उमेर अवस्थादेखि लिएर अनुभवदेखि लिएर सबै कुरोमा देख्दाखेरि त समस्या देखिन्छ त्यहाँ। आज त्यत्रो ठुलो
अर्थात् आशा छ, निर्धक्क हुने अवस्था रहेन, होइन त?
बिल्कुल छैन, त्यो देखिन्छ नि त, बिल्कुल छैन। त्यस कारणले के छ भने कि फेरि देश त सबैको हो। हेर्नुहोस् त्यहाँ एउटा राजनीतिक पार्टी
होइन डाक्टर साहब, एउटा अन्तिम प्रश्न म गरेर कार्यक्रम टुङ्ग्याउँछु। जस्तो रियलिस्टिक ग्राउन्डमा चाहिँ भुइँ मान्छेहरू जो छन्, तपाईँहरूको जो विगतको अवस्था थियो, आज त परिस्थितिले मतको हिसाबले छैन, अब केन्द्रको राष्ट्रिय सभा बाहेक केन्द्रीय संसद पनि हुनुहुन्न र प्रदेशहरूका सरकारमा पनि तपाईँहरूको खास गरी मधेस सरकारबाट पनि बाहिरिनुपर्ने अवस्था आइलाग्यो। भुइँको मान्छे जनताले चाहिँ अहिले के सोचिराखेको छ? यो चुनावलाई तपाईँहरूले एउटा घटना मात्रै मानेर यसपटक मात्रै सेटब्याक भएको ठान्नुभयो भने त फेरि फर्किनु होला, तर भुइँको अवस्था तपाईँहरूले भने जस्तो मात्रै छ कि अलिअलि फरक पनि छ? एउटा तपाईँ अलिक इन्टेलेक्चुअल पनि भएको हिसाबले अलिक न्युट्रल खालको तपाईँको धारणा चाहेँ मैले।
होइन, यस्तो छ, यो त कस्तो भयो भने त्यो तपाईँहरू जस्तो सिनियर पत्रकार साथीहरूलाई पनि थाहा छ कि विगतमा भएको जुन यो दलहरूको सिन्डिकेट प्रणाली थियो, पार्टीहरूमा जुन त्यो सभापति अध्यक्ष बनाउँदाहरूको जुन त्यो दलपति बन्ने जुन एउटा अपेक्षा थियो, तीनजना नेताहरू चाहिँ त्यो म्युजिकल चेयरमा बस्ने, त्यसपछि दिनको रात रातको दिन भनिदिने जुन अवस्था थियो, यो रिस आक्रोश तपाईँको चाहिँ गएर कतै पोखिनु पर्ने थियो, त्यो गएर पोख्यो तपाईँको राष्ट्रसभा पार्टी। त्यसको त साक्षी किनारा फेरि हामी जस्तो पार्टी पनि बनेकै हो, यो त मैले स्वीकार गरेकै छु।
हो।
हामीले गल्ती गरेन होला, हामीले त साक्षी किनारा त बस्यौँ, त साक्षी भएपछि त दोष त लिनु पर्यो। त्यस कारणले के हो भने एउटै घानमा नागरिकले हामीलाई पनि हालिदिए, एउटै डालोमा हालिदिए, होइन, तिमी पनि यसैको पाटो हो, यसैको पाटो हो भनेर भनिदियो, होइन। त्यो त्यस कारणले चाहिँ नि यो तपाईँले जुन भुइँको अवस्था जुन भन्नुभयो, अवस्था फरक थियो, त्यस कारणले नै एउटा पार्टी त्यो पार्टीको चाहिँ नि
हजुर, त्यो त्यति बेलाको फरक भयो, अहिलेको के छ सोधेको मैले चाहिँ।
होइन, मैले अहिलेको अवस्था त तपाईँ देखिराख्नु भएको छ कि राजसभा पार्टीभित्र तपाईँको चाहिँ मान्य सांसदहरू जिल्ला जान सकेको छैन, कमिटीमा बस्न सकेको छैन, जिल्ला कमिटीमा बस्न सकेको छैन, पिटापिट छ, तपाईँको चाहिँ भाग्नुपर्ने स्थिति छ, जनप्रतिनिधिहरू उनीहरूको एउटा पार्टीको बैठक चाहिँ सञ्चालन गर्ने स्थिति बनिराखेको छैन।
हो।
अब उहाँहरूले जुन प्रमिसहरू गर्नुभएको छ त्यस अनुसारले कतै केही भएको छैन। अब बजेट निर्माणको परिस्थिति बन्यो, त्यसपछि त्यहाँ नीति कार्यक्रम आयो भन्दाखेरि त तपाईँको हाती हाती खुसा बने नै स्थिति छ।
हजुर।
विगतमा हामीले गरेको कार्यक्रमभन्दा नयाँ कुन कार्यक्रम घोषणा गर्यो अर्थमन्त्रीले? केही पनि गरेको छैन। आर्थिक रूपान्तरणमा यो अर्थमन्त्रीले के गर्नुभयो? केही पनि गर्नुभएको छैन। स्वर्णिमजी अन्तर्राष्ट्रिय अर्थशास्त्री हो भनेर त्यसले भन्नुभयो, त्यो होइन मैले होइन त्यो यस्तो मर्निङ सो the day भनेको त्यो नीति कार्यक्रमले देखिराखेको छ नि।
त्यो त अब बजेटमा देखिएला या के होला हेरौँ न। हजुर।
उहाँले जुन जुन कामहरू गर्नुभयो, तपाईँ योजना आएको चाहिँ नि त्यो सदस्य विषयको मान्छे, उपाध्यक्ष विषयको मान्छे, उहाँबाट त मान्छेले अपेक्षा लिएको थियो नि त।
हो।
तर त्यो अपेक्षाकृत त केही काम भनेको थिएन। बालेनजीले भन्नुभएको थियो कहाँबाट ल्याउँछु त्योसँग मतलब छैन, बाँधेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि तिमीले भनेको प्रोजेक्ट चाहिँ भनेको समयमा सकिनुपर्छ भन्नुभएको थियो उहाँ। र अहिले तपाईँ हेर्नुहोस् त, एक बिता पनि पिच भएको छैन हाम्रो देशमा, सबै कुरो ठप्प छ, निर्माण व्यवसायले पैसा पाएको छैन भन्दाखेरि त
हो। अर्थात् भुइँ तहमा मान्छेहरूमा जो उत्साह चुनावका बेला थियो अहिले नेगेटिभ भइसक्यो त्यो सूचक होइन?
होइन खानै नपाएको अवस्था छ नि। तपाईँ होइन यसो त्यो पोलिटिकल डेकोरमको भाषा नबोलाउ न, मैले तपाईँलाई भन्छु भूपाल सर, म तपाईँलाई भन्छु पोलिटिकल डेकोरमको भाषा नबोलाउँ। हाम्रो देश चाहिँ वेलफेयर स्टेट हुनुपर्ने हो, मेरो पार्टीको त्यो धारणा हो। त्यही वेलफेयर स्टेट हुनुपर्छ भनेर त्यत्रो जनयुद्ध गर्ने तपाईँको चाहिँ रेडिकल कम्युनिस्ट माओवादीले हामीले रूपान्तरण गर्यो संविधान सभामा, र उहाँले चाहिँ वेलफेयर स्टेटलाई स्वीकार गरेर त्यो संविधान निर्माणको प्रक्रियामा उहाँहरू पनि सहभागी हुनुभयो। तर एउटा वेलफेयर स्टेटको चाहिँ नि त्यो फन्डामेन्टल राइट्स हेर्नुहोस् त, अहिले संविधानको पाना पल्टाएर त्यो हेरेर तपाईँलाई लाग्छ एउटा चाहिँ प्रसुतिले चाहिँ फ्रीमा चाहिँ तपाईँको चाहिँ त्यो स्वास्थ्य उपचार गर्न पाएको छ, सिनियर सिटिजनले अस्पताल जाँदाखेरि चाहिँ एउटा कार्ड देखाएको भरमा सम्पूर्ण सुविधा पाएको अवस्था छ, युवाहरूले बेरोजगारी चाहिँ ऱ्याम्पेन्ट चाहिँ अनइम्प्लोइमेन्ट छ हाम्रो देशमा, त्यसमा चाहिँ एउटा सिन्का भाँच्ने परिस्थिति बनेको छ भन्दाखेरि त छैन नि। त्यस कारणले तपाईँको चाहिँ गरिबी रेखा मुनि रहेका नागरिकहरूको सङ्ख्या छ, खाना पाएको अवस्था छैन। सहरमा मान्छे बस्न छोडिसके, किन? उहाँहरूसँग चाहिँ डे टु डे रोजगार छैन, दिनानुदिन खानुपर्ने पैसा छैन, घर भाडा तिर्ने पैसा छैन, बच्चाहरूले स्कुल विद्यालयमा पढाउने स्थिति छैन तपाईँको।
हजुर। अर्थात् सङ्केत राम्रो देखिएन, तपाईँले अघि भनिसक्नुभयो होइन?
होइन, मैले भने तयारी थिएन, उहाँले धेरै नारा भन्नुभयो तर तयारी चाहिँ देखिएन नि त।
हो।
त्यो तयारीको साथ नारा आएको भए केही न केही सायद गर्न सक्नुहुन्थ्यो होला।
हजुर।
स्कुलको क्यालेन्डरलाई उहाँहरूले चाहिँ चलाइदिनु, विद्यालय
हो। अन्तिममा नि डाक्टर साहब तपाईँले अङ्क दिनु पर्यो भने हुन त यो अब 2 महिनामा के समीक्षा होला र 5 वर्ष चल्ने सरकारको, तैपनि सङ्केतको हिसाबले तपाईँले अहिले अङ्क दिनुभयो भने फेल हो कि पास हो कि डिस्टिङसन हो कि औसत हो?
होइन, मैले चाहिँ के देखिरहेको छु भने उहाँहरूमा चाहिँ एसपिरेसन चाहिँ थियो, एम्बिसन चाहिँ थियो, चाहना चाहिँ थियो र छ पनि, तर काम गर्दाखेरिको जुन एक्सपर्ट टिम हुनुपर्ने हो, फिट गर्ने टिम हुनुपर्ने हो, त्यो फिटिङ चाहिँ राइट डिरेक्सनमा भइराखेको छैन। बदलाको भावले, निषेधको भावले, देखाइदिन्छु भन्ने भावले तपाईँको चाहिँ त्यो उसले चाहिँ त्यो
होइन, मैले यहाँलाई सोधेको अङ्क कति दिनुहुन्छ सुन्ने?
होइन यस्तो छ, मैले सुन्ने भन्ने कुरो त आउँदैन कि हामीले त अङ्क भनेको त हामीले उहाँहरूलाई मानेकै छ त, हामी लोकतान्त्रिक शक्ति हो, उहाँहरू राज्य
कति भला यति भनिदिनु त समय सक्यो डाक्टर साहब। दिने कति त अहिलेसम्मको पर्फर्मेन्सका आधारमा कति अङ्क दिने डाक्टर साहब? तपाईँले दिएको अङ्कले ठुलो अर्थ राख्छ नि।
अनि ठोस काम चाहिँ यो सरकार ठोस काम चाहिँ यो सरकारले गरेको छैन। उहाँहरूको सम्भावना, आशा, दोष जागरको लागि मैले 10मा चाहिँ उहाँहरूलाई 7 मार्क्स दिन्छु होइन, किन भन्दाखेरि दोष जागर देखिन्छ, तर प्रक्रिया पुर्याउने कुरामा चाहिँ उहाँहरू एभरेजभन्दा तल जानुभयो, प्रक्रिया पुगेको छैन भन्छु म।
हजुर हजुर, हस् हस् डाक्टर साहब, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
त्यसमा चाहिँ 4 अङ्क दिन्छु मैले उहाँहरूलाई। विचार राख्ने अवसर दिनुभयो।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।